यहाँ एक डेढ घन्टा जति समय स्पेन्ड गरेर एकदमै इन्जोय गरिसकेपछि अब यहाँबाट फर्किन खोज्दैछु, तर फर्किनै मन नलाग्ने एकदमै मनमोहक दृश्य छ यो, प्राकृतिक रूपमा एकदमै सुन्दर बबाल। अब यसलाई खासै यो कृत्रिम झरना होइन, यो नेचुरल झरनै हो। अब यत्रो पानी यतापट्टि गइरहेछ, तर यो पानी पनि यता झरनापट्टि नै आउने हो भने त यो बबालै झरना हुने रहेछ। अब यहाँ भिडियोहरू गर्नको लागि एकदमै गाह्रो, किनभनेदेखि पानीको यो छर्राले क्यामेरामा अलिकति असर गर्ने कन्डिसन देखेको हुनाले हामीले जे हो संयमताका साथ प्लास्टिकहरू लाएर केही भिडियोहरू गरेको छु। तपाईँलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ।
नमस्ते सम्पूर्णमा, यहाँ घुम्न आउनेहरू पर्यटकहरू साथीहरूलाई कस्तो लाग्यो होला, के लाग्यो होला? यो सुरसिङ भाइरल एकदमै यो अहिले गुगल सर्च गरे काठमाडौँदेखि कहाँ कहाँदेखि साथीहरू आउनु भएको छ घुम्नको लागि। गाइसहरूलाई कस्तो लाग्यो होला? हाम्रै गाउँठाउँमा भएको यो भाइरल झरना हो। हामी यहीँको बासिन्दाहरू हो, लोकल हो हामी, होइन? तपाईँहरूलाई कस्तो लाग्यो? ओके, आउनु होला, नमस्ते।
जे होस् यो सुरसिङ झरना आफैमा एउटा ऐतिहासिक ठाउँमा छ, किनभने यो हेलम्बु पर्यटकीय गन्तव्य, पर्यटकीय दृष्टिले पनि यो ठाउँ एकदमै प्राकृतिक हिसाबले पनि एकदमै बवाल छ। यसमा कुनै दुई मतै छैन। यो झरना त अब एकदमै मजा आउने खालको रहेछ। अब योभन्दा ठुल्ठुला झरनाहरू पनि छन्, तर यहाँको छुट्टै खालको एउटा सौन्दर्य छ। तपाईँहरू पनि समय मिलाएर आउन सक्नुहुनेछ।
नमस्ते सम्पूर्णमा, हाम्रो यो निकै सोसल मिडियामा अहिले चर्चित आइरहेको हाम्रो यो सुरसिङ झरना एकदम राम्रो छ, तपाईँहरू नि भिजिट गर्नुहोला।
रमाइलो छ सुरसिङ झरना रहेछ होइन, चिसो एकदम चिसो हुने होइन, प्राकृतिक रूपले एकदम रमणीय ठाउँ छ होइन। अनि यहाँ चाहिँ अलिअलि यतातिर चाहिँ अलिक फोहोर रहेछ होइन। यो फोहोर चाहिँ अलि यहाँ आउने मान्छेहरूले चाहिँ फोहोर चाहिँ नगरिदिएर होइन, अलिक व्यवस्थित गरिदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो।
हजुर।
यहाँको प्राकृतिक सौन्दर्य चाहिँ एकदम रमणीय छ, त्यही भन्न चाहेँ।